अनि फु रासभा भन्दै थियो त मैले किन भन्नु, ऊ आफैले फु रासभा भनेको मान्छे अहिले प्रधानमन्त्रीको उम्मेदवार भएर हिँडेको छ।
एमाले चाहिँ मन लाग्यो भने चाहिँ जहाँ जे गरे पनि हुन्छ भन्दिन्न।
अर्काले 19 जना बच्चा चाहिँ के माइतीघरमा गएर मारेको हो केपी ओलीले? उनीहरू त माइतीघरबाट हामी चाहिँ त्यहीँ बानेश्वरभन्दा उतापट्टिको
भनेको बानेश्वरको सडकमा चाहिँ गोली हानेर बच्चा मार्नमा पाइने रहेछ,
कुन चाहिँ संसद भवनमा आक्रमण गर्यो भने गोली हान्दैन पुलिसले? मुख छाडेपछि गजब राम्रो भनेको भनौँ, त्यो सुन्नै नसक्ने
तर आलोचना सुन्नै नसक्ने भयो क्या। मुख छाडेको पाटो अलग भयो,
आलोचना भनेको मुख छाड्ने भन्ने त होइन होला नि त।
भोट बिच्किने भनेको त एमालेकै होला नि त, अरूका त आफ्ना छन् न।
ठिक छ, अब हो, अब एमाले जति सबै बौला छन्, अरू पार्टीका चाहिँ एकदम जब्बर भएर एकदम अर भएर बसेका छन्, तिनले चाहिँ कतै हाल्दैनन्। ठिक छ, के फरक परेन, ठिक छ नि।
अनि अस्ति सरकार चलाउन नसकेर भाग्नुपर्ने, आज फेरि प्रधानमन्त्री चाहियो। अनि मरेका को त? 19 गते ब्याग बोकेर लडेको छैन, त्यहाँ विद्यार्थी छैन, त्यो ललितपुरको महर्जन विद्यार्थी होइन, कक्षा 11 मा पढ्ने विद्यार्थी मरिरहेछ, कलेज ड्रेस लगाएको बच्चा मरिरहेछ।
अनि भित्र घेरेर यस के गर्यो, तिनतिरबाट भटटर माइक बनाएर घेरेर बालबच्चालाई घेरेर उचालेर अनि सिंह के अरे संसद भवनभित्र चाहिँ गैँची बेल्चा हालेर भित्र बच्चा छिराएपछि अनि गोली लाग्दैन।
कसले छिरायो त? कसले? अनि आफूले बनाएको समिति मात्रै मान्ने, अनि देशको बालवाला प्रधानमन्त्रीले बनाएको समिति चाहिँ मान्दिनँ भन्न मिल्छ?
अनि अनि उसको मान्दिनँ म, उसले बनाएकोलाई नमान्ने भनेको होइन। त्यही मान्छे चाहिँ किन चाहियो जसले आफ्नो धारणा पहिले चाहिँ सार्वजनिक गरेको छ? भोट गर्ने सिनिको हुने हो नि।
भोट त घन्टीमा हाल्छन् होला नि त, सूर्यमा त हाल्दैनन् होला। त्यहाँ
अब घन्टी त अब त्यो रालो बजाउने मात्रै हो, रालो बजाउने मात्रै हो, अरू केही हुँदैन। बहुमत जित्छौँ, बहुमत जितेन भने लार्जेस्ट पार्टी नेकपा एमाले हो, लेखेर राख्नुहोस् अहिले। फेरि यही पछि फेरि इन्टरभ्यू लिन आउनु होला। अनि के योगेश भट्टराई मात्रै छन् चुनाव लड्ने एमालेमा? तिनचोटि त
चक्रे मिलनहरू छन्,
दुईचोटि त अनि के चक्रे मिलनको ठाउँमा गएर योगेश भट्टराईले चुनाव लड्ने भने टिकट दिन्छ नि, गएर लड्ने हो।
गोकुल बास्कोटाहरूलाई नदिने, चक्रे मिलनहरूलाई दिने।
अनि गोकुल बासबाट जाने बेन्जु छैन नि त्यहाँ, बेन्जु चाहिँ के अक्सिजन खान मात्रै जन्म्या हो। एमाले कारखाना हो, यो गुन्डालाई पनि के अरे ठिक ठाउँमा ल्याउने सच्याउने कारखाना हो यो। हामी पहिलाभन्दा झन् बलियो छौँ यसपटक। बालेन शाह 5जना मान्छे बोकेर हिँडिरहनु भएको छ। मलाई एउटा काम गराइदिनुहोस् त, बालेन शाहले के काम गरे त्यहाँ भनेर काठमाडौँमा।
नमस्कार, केन्द्रबिन्दु निर्वाचन विशेषमा यहाँलाई स्वागत छ। म रोयल आचार्य। देशभरिको निर्वाचन माहौल बुझ्ने क्रममा यतिखेर हामी महोत्तरी क्षेत्र नम्बर 1 आइपुगेका छौँ। यहाँको चुनावी अवस्था, खास गरी नेकपा एमालेको यहाँको उपस्थितिका सन्दर्भमा कुराकानी गर्नका लागि नेकपा एमालेका युवा नेता गुरु भट्टराई हामीसँग हुनुहुन्छ। आज हामीले उहाँसँग कुराकानी गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ महोत्तरीमा लागिरहनु भएको छ, के छ एमालेको अवस्था यहाँ?
अब योभन्दा अघिल्लोचोटि 79को चुनावमा हामी 5 दलीय गठबन्धनसँग लडेका हौँ, एक्लै लडेका हौँ। त्यो बेलामा पनि हामीले चुनाव जितेको भएर अब यसपालि त सबै पार्टी छुट्टा छुट्टै लडेको भएर हामी अब ओभरअलमा हेर्दाखेरि हामी सहज स्थितिमा छौँ भन्ने देख्छु मैले।
होइन, यो पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा हुइम, जेनजी आन्दोलन यी लगायतका कारणले गर्दाखेरि चाहिँ एमाले देशभरि नै चाहिँ बढारिन्छ, त्यसमाथि मधेसमा त एउटा सिट पनि जित्ने जस्तो सम्भावना छैन भनिन्छ, होइन र?
अब यो देशभरिमा बढारिन्छ भन्ने कुरा त न्यारेटिभ बनाएका हुन् होइन, त्यस्तो स्थिति छैन। अब त्यो सामाजिक सञ्जालले बनाएको न्यारेटिभले त अब भोलि परिणाम आएपछि देखिन्छ ठ्याक्कै के हो भन्ने कुरा। मधेसमा चाहिँ हामी पहिलाभन्दा झन् बलियो छौँ यसपटक। हामी टोटल मधेसमै पनि हामी पहिलाभन्दा बलियो छौँ र लगभग हामी 50% चाहिँ सिट चाहिँ हामी मधेसमा जित्छौँ भन्ने हो।
बलियो चाहिँ के कारणले?
होइन, कामकै हिसाबले हो, किनभने हामी प्रदेश सरकारमा रहँदा पनि व्यापक काम गरेका छौँ होइन। अब केन्द्रीय सरकारले पनि मधेसलाई विशेष जोड दिएरै काम गरेको हो। जस्तो केपी ओली सरकार हुँदैखेरि पनि यो हाइवेबाट तल जाने सदरमुकाम जाने सारा बाटोहरू, मधेसका बाटोहरू, 4 लेन 6 लेनका बाटोहरू केपी ओलीको पालामै बनेका हुन् होइन। त्यसपछि सहरी योजनाहरू छन्, घर चाहिँ यो विपन्नहरूलाई घर बनाएर दिने कुराहरू धेरै काम चाहिँ केपी ओलीको पालामा भएको छन्। त्यसपछि अब जस्तो अब सिङ्गो मधेसमा चाहिँ सिँचाइ गर्ने हिसाबले सुनकोशी मरिन डाइभर्सन पनि यही क्षेत्रलाई फोकस गरेर केपी ओली सरकारले नै लिएर आएको भएर मधेसी जनताले चाहिँ केपी ओली सरकारले गरेको, नेकपा एमाले गरेको कामलाई चाहिँ नजिकबाट निहालेका छन्। त्यस कारणले मधेसी जनता
तर भोट चाहिँ बालेन शाहलाई हाल्लान्, बालेन शाहलाई प्रधानमन्त्री बनाउने राजसभा घन्टीको हुइम छ नि त
त्यस्तो मधेसमा छैन, त्यस्तो छैन।
मधेसमा छैन। खास गरी अस्ति रासोपाको वरिष्ठ नेता बनिसकेपछि सार्वजनिक कार्यक्रममै बालेन शाहको मधेसबाटै सुरु हो क्या, त्यसकारण चाहिँ बालेन शाहको त यस्तो क्रेजै देखिन्छ नि त।
हो। होइन, अब जनकपुरमा भएको कार्यक्रम र अब झापामा भएको कार्यक्रमको कुरा गर्ने हो भने त अब त्यो सबै ठाउँका मान्छेहरू सोहोरेर एउटा कार्यक्रम गर्ने अनि त्यसपछि हिँड्ने गरेर अब त्यस्तो खालको मास देखाएर त केही हुँदैन। अब आजभोलि पनि बालेन शाह झापातिरै डुल्दै हुनुहुन्छ, कतिजना मान्छे छन् देख्नु भएन। अस्तिको मास र अहिले चाहिँ 10जना मान्छे चाहिँ बोकेका छैनन्, प्रहरी बोकेर श्रीमती हिँडिरहनु भएको छ, उहाँको श्रीमती। बालेन शाह 5जना मान्छे बोकेर हिँडिरहनु भएको छ। अब मास कहाँ गयो त ती मान्छे भन्ने कुरा त अब यी सबै आफ्नो आफ्नो ठाउँमा गएपछि त यिनीसँग त मान्छे त छैनन्। उनीहरूको एउटा खालको चाहिँ एउटा नयाँ जेनेरेसनमा चाहिँ होइन, अब नयाँलाई हेर्नुपर्छ भन्ने एक खालको चाहिँ हुन् देखिन्छ होइन, तर त्यो परिणाममै पुग्ने खालको मास होइन त्यो।
कति बायस भएर भन्नुभएको, 5जना मान्छे मात्रै होलान् बालेनका पछाडि अहिले?
आजै हेर्नु न, आज पनि झापातिर सुकुम्बासी बस्तीतिर गएका टोलीहरू कति छन् हेर्नु न, देख्नुभयो होला नि मिडियामा होइन,
5जना, जम्मा 5जना छन्।
हेर्नुहोस् न मिडियामा फोटै छ नि त, फोटै आएको छ नि होइन।
रवि लामिछानेबारे के हो तपाईँको बुझाइ?
अब यो अब रवि लामिछानेको त उनी त अब के हो, अब अमेरिकामा 9वटा मुद्दा, यता 7वटा मुद्दा होइन, अब 9 7 16वटा मुद्दा, अझ अमेरिकामा धेरै छन्। उनी त मुद्दै मुद्दाको खानी हुन् होइन। त्यसमा चाहिँ अब ठग भन्ने त अब अहिले देशभरि चलिरहेको छ। अब अहिले त्यसै कारणले पनि अब बालेन बोकेर हिँड्दाखेरि खुट्टा दुख्यो भनेर अब विभिन्न बहानामा हो जस्तो लाग्छ मलाई होइन, बाहिर निस्किन पनि सकेका छैनन्। अनि त्यस कारणले अब यो त्यहाँभित्र अरू रवि लामिछाने मात्र होइन, बाँकी सबै ठगै ठगहरू चाहिँ एक ठाउँमा भेला भएका छन्। हेर्नुहोस् सबै हेर्नु न,
को को ठग छन् त्यहाँ? बालेन शाह भनेको त स्वच्छ काठमाडौँ महानगरपालिका राम्रोसँग चलाएको मान्छे होइन।
अब काठमाडौँ नगरपालिकामा बालेन शाहले तपाईँको चाहिँ ट्यान्जिबल काम के गर्नुभयो भन्नुहोस् त? फुटपाथ बाहेक के काम गर्नु? मलाई दुईवटा काम गराइदिनुहोस् त।
फोहोर व्यवस्थापन,
फोहोर व्यवस्थापन उहाँले गर्नुभयो, त्यो सिसडोल के अरे बञ्चरे डाँडाको हालत के छ, सिसडोलको हालत के छ? त्यो अस्ति बालेन शाहले नसकेर मन्त्रालयले गएर चाहिँ कुलमानकै पालामा अस्ति मन्त्रालयमा गएर कुलमानले गएर मिलाएर आएको होइन, हो नि। फोहोर व्यवस्थापन भयो त फोहोर चाहिँ ठाउँ ठाउँमै आफ्नै आफ्नै ठाउँमा छुट्टा छुट्टै बनाएर चाहिँ सेग्रिगेट गरेर अनि फोहोरलाई चाहिँ मोहर बनाउने रे, अनि मल बनाएर अनि छेउको जिल्लामा लाने रे, अनि छेउको जिल्लाको तरकारी किनेर काठमाडौँको बासिन्दालाई खुवाउने रे, अनि त्यहाँबाट चाहिँ फेरि बिजुली पनि निकाल्ने रे 5 मेगावाट कति वाट, त्यो त 6 महिना पनि लाग्दैन, 2-3 अरब पैसा, हामीसँग 25 अरब पैसा छ बजेट, 2-3 अरबले त बन्ने कुरा हो नि, त्यो त कति बेर लाग्छ र भनेको थाहा पाउनु भयो त, भयो त त्यो काम जहाँको त्यहीँ छ त। अनि अरू फोहोर व्यवस्थापन त कन्टिन्युसली पहिले विद्यासुन्दरकै पालामा पनि भइरहेको थियो, त्यो ब्रुमर त्यही बेलामा ल्याएकै हो, त्यही ब्रुमर चलाइरहेछ।
त्यो फोहोरबाट बिजुली निकालेन भनेर चाहिँ बालेन शाहलाई पनि ठग भन्नुभएको।
अनि त्यसो भयो, त्यसो मात्रै होइन, उनले गरेका बाचाहरूको कुरा हेर्नुहोस् न, चुनावभन्दा अगाडि उनले गरेका बाचा, पानीको व्यवस्थापन गर्छु भने नि खानेपानीको काठमाडौँभरि कतिवटा चाहिँ पानी पोखरी बनाउँछु र अनि जमिन चाहिँ रिचार्ज गरेर अनि पानी तानेर जनतालाई खुवाउँछु भनेको त्यो पोखरीहरू कता गए? नदीहरू सबै सफा गर्छु भनेको थिए, ती नदीहरू सफा भएको छ नि त अहिले होइन। अनि उनले चाहिँ काम चाहिँ के चाहिँ अनि त्यसपछि त्यो के अरे एम्बुलेन्स बनाउने, त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स बनाएर अनि प्वाल पर्ने बित्तिकै चाहिँ एम्बुलेन्स दौडेर गएर ट्याप्प टालिहाल्छ भनेको कहाँ छ त्यो इन्फ्रास्ट्रक्चर एम्बुलेन्स?
तर सडकका त अहिले काठमाडौँका सडक त चिल्ला भएको छन् नि होइन र?
देख्नुभयो? काठमाडौँको सडक उनको अधिकार क्षेत्रको कुरा हो, त्यो केन्द्रीय सरकारले बनाएको सडकमा फुलको गमला छेउछेउ राखेर अनि बालेन सहर भनिदिएर उनको सहर हुन्छ त्यो कहाँ बनाएको छ?
कसको चाहिँ सहर हुन्छ?
उनले उनको कार्यक्षेत्रमा भएको गल्लीमा गएर ठमेलका गल्लीतिर गएर हेर्नुहोस् त भित्री सडकहरू कस्तो छ, दिउँसै मान्छे चाहिँ टाउकोमा हिलो पुग्छ।
त्यो बालेनप्रति तपाईँहरू यति धेरै बायस हुनुपर्ने कारण चाहिँ के रहेछ?
मैले भनेको कुरा गलत हो भन्नुहोस् न, हो भने भन्नुहोस् न, अनि न बायसको कुरा हुन्छ। मैले जे कुरा भनिरहेको छु त्यो कुरा गलत हो भने पुष्टि गर्नुहोस् गलत हो भनेर, अनि बायस भएको ठहरिन्छ। त्यसै त बायस भन्दा त मिलेन नि, जे हो त्यही भन्दाखेरि कसरी बायस हुन्छ?
होइन, महानगरमा कामै गरेनन्, त्योभन्दा अगाडि त्यो एमालेकै तपाईँकै मेयर हुनुहुन्थ्यो होइन?
के काम गरेको म भन्दैन। अनि ती मेयर
के चाहिँ गर्नुभयो उहाँले होइन? अनि बालेन शाहले के काम गरेनन्?
तिनै मेयरको पालामा बनेको हुन् रानी पोखरी, तिनै मेयरको पालामा कमल पोखरी बनेका हुन्, तिनै मेयरको पालामा चाहिँ त्यो ढलेका भूकम्पले ढलेका धरोहरहरू बनेका हुन्, तिनै मेयरको पालामा चाहिँ दरबार स्कुल बन्या हो।
अनि
के चाहिँ बनायो त बालेन शाहले? मलाई एउटा कुरा भनिदिनुहोस् त, भत्काउने बाहेक है।
त्यही रानी पोखरी हराभरा बालेनले पारेको होइन, बालेनको पालामा भएको होइन,
अब फुलको गमला चाहिँ राखेका हुन्, फुलको गमला चाहिँ हो, अरू अरू केही गरेको उनको पालामा बन्या हो त्यो? बालेन आएपछि बनेको हो र त्यो?
बनेको त जमानामा बनेको नि,
बनेको जमानामा भनेको होइन, पछि रियाब गर्दाखेरिको
राणा शाहका बनेको।
कुरा गरेँ मैले, त्यो पहिला बनेको कुरा छोडौँ न, रियाब गर्दाखेरिको कुरा भनेको मैले। त्यसो त दरबार स्कुल पनि जमानामै बनेको हो नि, राणाकालमै। त्यो दरबार स्कुल त्यस्तै थियो त। धरहरा त्यो अस्ति ढलेको धरहरा कसले उठायो?
अनि पहिला चाहिँ सेतो टावर भन्ने, अहिले चाहिँ मलाई चाहिँ म चाहिँ पार्किङ गर्छु, मलाई चाहिँ भाडामा दे, म चाहिँ यति करोड उठाएर सरकारलाई दिन्छु भन्ने तिनी बालेन शाह होइनन्। मलाई एउटा काम गर्न दिनुहोस् त, बालेन शाहले के काम गरे त्यहाँ भनेर काठमाडौँमा?
असहयोग गर्नुभयो नि त तपाईँहरूको सरकारले सुकुम्बासी व्यवस्थित गर्नलाई।
मेयर भनेको त प्रत्यक्ष निर्वाचित कार्यकारी जतिको अथोरिटी बोकेर बस्ने मान्छेले असहयोग गर्यो। त्यही सुनिता डङ्गोल, आजसम्म सुनिता डङ्गोलले पहिला तपाईँ विद्यासुन्दरको पालामा चाहिँ हरिप्रभा खड्कीले कति दुःख दिएको थिइन् त मलाई थाहा छ नि। तपाईँले कहिले सुन्नुभयो सुनिता डङ्गोलले बालेन शाहको विरुद्धमा कहीँ बोलेको? कसरी असहयोग हुन्छ?
स्टन्टले देश बन्दैन भनेर व्यङ्ग्यता हान्नुभयो त उहाँले।
हो त, स्टन्टले बन्दैन भने त्यो त एउटा शब्द भने स्टन्टै गरेर हिँडेको थियो उनीहरूले, स्टन्टले देश बन्दैन भनेको उनलाई काममा त असहयोग गरेको छैन नि।
अहिले बालेन शाहले राजीनामा दिएर प्रतिनिधि सभा उम्मेदवार बनेपछि नि काठमाडौँका गल्लीमा बाटामा फोहोरका थुप्राहरू
पुरै यो फेब्रिकेटेड कुरा नगरौँ, बुझ्नु भएन? यो पुरानो फोटो, उही जमानाको थुप्रोको फोटो ल्याएर, पहिलाको फोटो ल्याएर कहाँ छ? तपाईँ पनि काठमाडौँ हिँड्नु भयो होला नि, कहाँ छ त्यो फोहोर मलाई देखाइदिनुहोस् त, कहाँ छ?
छैन अहिले।
आफू तपाईँ हिँड्नु भएको छैन काठमाडौँमा? कोही मान्छेलाई मैले फोहोरको डुङ्गुर देखेँ भनेर भनेको मान्छे एउटा खोजेर ल्याइदिनुहोस् त ल। ती सबै फेब्रिकेटेड चिज बनाएर अनि बालेन हिँड्ने बित्तिकै भोलिपल्ट बिहान चाहिँ बाटोभरि चाहिँ फोहोरै फोहोर चाहिँ जम्या छ भनेर अनि फेब्रिकेटेड, यस्ता फेब्रिकेटेड राजनीति गरेर त्यो लामो टिक्नेवाला छैन के। त्यो टिक्ने राजनीति नै होइन। यस्तो ठग कुरा गरेर, फेक कुरा गरेर, अनि त्यसपछि एआई प्रयोग गरेर, अनि च्याट बट्सबाट चाहिँ अनि भ्युज र लाइक बटुलेर यसरी देश बन्दैन। देश बनाउने तरिकै होइन। हेर्नुहोस् त, तिनका गालीका वर्षा केही बोल्नु हुँदैन। आमामा आमा चकारी गाली गरेको छ, दिदीबहिनीले सुन्न नसक्ने, तिनका घरमा दिदीबहिनीले आफूले त्यसै गरेर बोलेर सुनाउनु त कस्तो अराजक, यस्तो अराजकताले देश चल्छ, बन्छ?
अराजक त केपी ओलीलाई पनि भन्छन् नि, केपी ओलीकै सरकारले गोली ठोकेर बच्चाहरू मारेन, अझ क्रूर, अझ त्यो आत्मग्लानी पनि फिल नगर्ने।
राजनीति केपी ओली राजनीति कस्तो केपी ओलीले बच्चा मारेको?
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, 19 जना बच्चा मर्दाखेरि गोली लाग्दाखेरि
अनि के अनि 19 जना बच्चा चाहिँ के माइती घरमा गएर मारेको हो केपी ओलीले? उनीहरू त माइती घरबाट हामी चाहिँ त्यहीँ बानेश्वरभन्दा उतापट्टिको
भनेको बानेश्वरको सडकमा चाहिँ गोली हानेर बच्चा मार्नमा पाइने रहेछ।
बानेश्वरको सडकमा मारेको होइन, गन र बेल्चा बोकेर अनि त्यो चेनस मेसिनले के अरे पेट्रोलले चल्ने चेनस बोकेर अनि संसद भवन छिरेपछि यो संसारको कुन चाहिँ संसद भवनमा आक्रमण गर्यो भने गोली हान्दैन पुलिसले? त्यो त्यहाँभित्र राखेको स्ट्यान्ड बाई बसेको चाहिँ एसटिएफ त्यो फोर्सले त्यहाँ जोसुकै गएर त्यहाँ आक्रमण गरेर भयो भने गोली हान्छ। भोलि बालेन शाह प्रधानमन्त्री भए पनि त्यो संसद भवनमा मान्छे चाहिँ तोडफोड गरेर त्यहाँ आक्रमण गरेर भयो भने बालेन शाहले छोडिदिन्छन्। बालेन शाह प्रधानमन्त्री बालुवाटारमा गएर बस्यो भने बालेन शाहले छोडिदिन्छन्। म त मर्न तयार छु, पुलिसहरू गोली नहान, जनताको ज्यान जिउदन ठुलो कुरा हो, यस्तो म त भोलि पनि बाँचौँला, यो बालुवाटार भोलि पनि बनाउँला, सिंहदरबार फेरि बनाउँला भनेर बस्छन्। तिनी के गोली हान्छन् तिनले?
अलिकति आत्मग्लानी तपाईँलाई पनि छैन, केपी ओलीलाई पनि छैन,
कसरी दुःख छ, घटनाप्रति दुःख छ, हामीलाई दुःख छ, घटना त्यसो घटना।
तर केपी ओलीलाई आजको मितिसम्म पनि छैन।
केपी ओलीले औपचारिक रूपमा पार्टीको बैठकमा कसैले बालेन शाह त श्रद्धाञ्जली पनि दिएको छैन आजसम्म, कुनै घाइतेलाई भेट्न पनि गएको छैन। आर्यघाटमा पनि एकजना मान्छे आजसम्म पनि उसले श्रद्धाञ्जली भनेर आजसम्म एउटा शब्द बोलेको छैन, जसले चाहिँ जेनजीलाई उचालेर त्यहाँसम्म पुर्यायो। केपी ओलीले त औपचारिक रूपमा पार्टी बैठकमा श्रद्धाञ्जली, समवेदना र यो घटनाप्रति दुःख व्यक्त गरेको छ। पार्टीको औपचारिक बैठकमै तुरुन्तै एक महिना नपुगिकन चाहिँ भएको बैठकमा चाहिँ संवेदना प्रकट गरेको छ। कसरी केपी ओलीले चाहिँ केही भनेन भन्ने कुरा?
नैतिक जिम्मेवार लिनुपर्छ पर्दैन देशको प्रधानमन्त्री कुर्सीमा
नैतिक जिम्मेवारी दियो, नैतिक जिम्मेवारी लिएकै कारणले राजीनामा दिएको। अरू नैतिक जिम्मेवारी भनेको के हो? फाँसीमा झुन्ड्याउने भने नैतिक हुन्छ के? फाँसीमा लगाएर झुन्ड्याउने
होइन। त्यो राजीनामा दिएको त हेलिकप्टरबाट भाग्नलाई, त्यहाँ हेलिकप्टर चढेर भाग्न नपाउने भएपछि अनि राजीनामा दिएको होइन,
किन? राजीनामा नदिकन हेलिकप्टर चढ्न पाइँदैन?
भाग्न पाउनुहुन्थ्यो?
अरू मन्त्रीहरू त राजीनामै दिएको थिएन।
10 मिनट ढिला भएको भए के हुन्थ्यो होला त्यहाँ?
अराजक भिडले जे पनि गर्न सक्छ मान्छे। अराजकताको सामु के म चाहिँ बहादुर छ भनेर मूर्ख गरेर लड्न जाने? त्यसलाई त त्यो स्थितिलाई साम्य भएपछि अनि लड्ने हो नि। त्यस कारण त हामी उठेर आयौँ नि, सबै सुतेर बसिरहेको थिए, दास कि लास भन्थ्यो नि, हो त्यस्तै लास भएर सबै मान्छेहरू बस्दाखेरि एमाले देशभरि चाहिँ एकैचोटि जनता उचालेपछि अनि मुन्टो उचाल्दै अरू पार्टीहरू बाहिर निस्क्या होइन। कसैको तागत थियो? यो त केपी ओलीले गरेको होला नि त। महेशै बस्नेत भनौँ होला, महेश बस्नेतले गरे होला नि त, लिडिङ उनले गरे होला नि त।
अराजकको अर्को चाहिँ नाम होइन महेश बस्नेत भनेको।
होइन, राजनीतिमा अरूलाई चाहिँ अरूले चाहिँ आक्रमण गर्दाखेरि त्यसलाई प्रतिका आक्रमण गर्ने मान्छेलाई अराजक भन्छन् ती मान्छेहरूले। ठिकै छ, केही फरक पर्दैन, तिनको निम्ति अराजकतै हो।
होइन, मान्छे भड्काउने किसिमको अभिव्यक्ति दिएको छ।
किन भड्काउने? अर्काले जे मन लाग्यो त्यही मुख छाडेर गर्ने, तँलाई मारिदिन्छ र काटिदिन्छ पनि। उनका घर जलेको छ, बाबुआमालाई घरभित्र राखेर चाहिँ आगो लगाउन खोजेको छ, श्रीमतीको सुन र कुण्डल सबै थुतेर लगेको छ, अनि तिनलाई चाहिँ के तिमी बाजे बाजे भनिदिनु महेश बस्नेतले? बडा गजब गरेको छु, मेरो घर जलाइदियो, आहा क्या गजब छ बालेन शाह, तिमी त बहुत महान मान्छे रहेछौ भनिदिनु, के भन्ने?
अनि सरकारमा भएको मान्छेले राम्रो काम गरेको भए त्यो अवस्था आउँथ्यो त? घर जलाउनु पर्ने अवस्था आउँथ्यो?
राम्रो काम भनेको निरपेक्ष हो, सापेक्ष रूपमा चाहिँ कुरा गर्नुपर्छ। त्यस कामको कुरा गर्ने भने सापेक्ष रूपमा कुरा गर्नुपर्छ। 74 साल र 79 साल 82 सालसम्म भएका यो देशमा भएका पूर्वाधार निर्माणका कामहरू, यत्रा धेरै सडक, डाटामा कुरा गरौँ न, यत्रा धेरै सडक, यति धेरै चाहिँ खाने
होइन, सापेक्ष नै कुरा गरौँ न, सोसियल मिडिया बन्द गर्ने, बोल्न नदिने, पब्लिकले चाहिँ बोल्यो भने अहिले पनि तपाईँको पार्टीको अध्यक्षले नि कसैले केपी ओली विरुद्ध नकारात्मक चाहिँ एउटा कमेन्ट गर्यो भनेदेखि ब्लक गर्ने सिस्टम बनाउनु भएको छ क्या फेसबुकमा।
सोसल मिडिया त्यो गलत कुरा हो।
यति आलोचना सहन पनि नसक्ने,
त्यो उनीहरूले हल्ला गरेको कुरा हो। केपी ओलीले ब्लक गर्दा पनि गर्दैन, उनले त्यो ब्लक गर्न भ्याउँदा पनि भ्याउँदैनन्, यो बेकारको कुरा हो। त्यो त्यस्तो हल्ला गरा चलाएको छ नि, त्यो बेकारको कुरा हो। हामी पनि केपी ओलीकै लिङ्कमै बसेका छौँ, हामीलाई कहीँ ब्लक गरेको हामीलाई थाहा छैन। उनले त्यो ब्लक गर्दा पनि गर्दैन, भ्याउँदा पनि भ्याउँदैनन्।
त्यत्तिकै भन्यो होला त मान्छेले।
एउटा मान्छेलाई गएर कसले चाहिँ मलाई के कमेन्ट गर्यो भने केपी ओली ब्लक गरेर भ्याउँछ भने तपाईँ यो देशको प्रधानमन्त्री भएको मान्छे, यो देशको अहिले सबभन्दा चाहिँ तपाईँको त्यो यो राजनीतिको टोट सिङ्गो मियो हो, त्यो एउटा फेसबुकमा कसले मलाई के कमेन्ट गर्यो भनेर ब्लक गरेर बस्छ
होइन, उनले आफै त गर्दैनन् कि, तर तपाईँ जस्तै चाहिँ वरिपरि हिँड्ने कार्यकर्ताहरू हुनुहुन्छ नि,
होला नि त। मुख छाड्यो भने ब्लक गऱ्यो होला नि, के छ? मुख छाडेपछि के गर्छ त? मुख छाडेपछि गजब राम्रो भनेको भनौँ, त्यो सुन्नै नसक्ने
तर आलोचना सुन्नै नसक्ने भयो क्या, मुख छाडेको पाटो अलग भयो।
आलोचना भनेको मुख छाड्ने भन्ने त होइन होला नि त। जे मन लाग्यो त्यही सराप्ने, आमा चकारी सराप्ने भनेको आलोचना हो। तर्कसङ्गत आलोचना गर्नु पऱ्यो नि त।
तर केपी ओलीले तर्कसङ्गत आलोचना पनि सुन्नुहुन्छ जस्तो लाग्दैन।
गर्नुहोस् न, कसरी सुन्नुहुन्न? हामी त आलोचनै गरेर बसेको छौँ। केपी ओलीको म पनि चर्को आलोचक हुँ, म कट्टर समर्थक पनि हुँ, कट्टर आलोचक पनि हुँ। गल्ती गरेपछि कट्टर आलोचना गरेको तपाईँहरूले पनि देख्नुभयो होला सञ्जालमा र अरू ठाउँमा पनि, मिडियामा पनि सुन्नुभयो होला। हामीले त अध्यक्ष हो भनेर, पार्टीको अध्यक्ष हो भनेर छोडेको त छैन। खोइ हामीलाई त खोइ कहिले के भन्नुभएको छैन, किन आलोचना गरिस् मेरो भनेर त भन्नुभएको छैन। हामीले त हरेक सन्दर्भमा हामीलाई गलत लागेको कुरामा कडा आलोचना गरेका छौँ त, खोइ किन गरिस् भनेर हामीलाई त खोइ कहिले हप्काएको त सुनेको छैन, थाहा पाएको छैन हामीले।
अब यो एमालेको प्रधानमन्त्रीको उम्मेदवार केपी शर्मा ओली नै होइन?
त्यो त पक्का हो नि, पक्का हो।
अनि अस्ति सरकार चलाउन नसकेर भाग्नुपर्ने, आज फेरि प्रधानमन्त्री चाहियो।
आक्रमण गर अनि के डिप स्टेटको षड्यन्त्रभित्र कसैले थाहा, भेनेजुलाको राष्ट्रपतिलाई घरबाट उचालेर लग्यो, त्यस्तो षड्यन्त्रसँग कसले सक्छ? त्यो त षड्यन्त्र भनेकै त्यस्तै हुन्छ त, थाहा हुँदैन, अचानक गर्छन्। यो डिप स्टेट भनेको त्यो प्यारल सत्ता खडा गर्ने होइन, अन्डरग्राउन्ड प्यारल सत्ता खडा गरेर अनि त्यसले चाहिँ अनि सबै राज्यका सिस्टमहरू सबै ध्वस्त बनाउने होइन, प्रणालीहरू सबै ध्वस्त बनाउने, राज्यका संस्थाहरू।
होइन, भेनेजुएलाको र हाम्रो केस त फरक हो। हाम्रो यहीँका जनताहरू, यहीँका चाहिँ हाम्रा भाइ बहिनीहरू सडकमा आएका हुन् नि त।
भाइ बहिनीहरू आएका कति भाइ बहिनीहरू थिए तपाईँले देख्नु भएन? भाइ बहिनीहरू आएको थियो गैँची बेल्चा लिएर, भाइ बहिनी चेन्सो बोकेर आएका थिए। ती भाइ बहिनीहरूले त्यस्तो काम गर्न सक्छन्?
सबै गैँती बेल्चा लिएर आएको थिए, कलम लिएर आएका थिएनन्, स्कुलको ब्याग, कलेजको ब्याग बोकेर आएका थिएनन्।
हो, यस कलेजको ब्याग र कलेजको ड्रेसमा, स्कुलको ड्रेसमा कलम बोकेर आउने भाइ बहिनीहरू त 12 बजे 1 बजे नै, 23 गते 1 बजे नै हाम्रो आन्दोलन सकियो, हाम्रो आन्दोलन सफल भयो, यहाँ अब घुसपैठ भयो, हाम्रो यो काम होइन, हामी त यहीँबाट अब फर्क्यौँ, अब साथीहरू फर्क्यौँ।
त्यो त एमालेका केही जेन्जीहरूले भने नि, त्यो भन्न लाउनु भयो क्या तपाईँहरूले परिचालन गर्नु भएको त्यति बेला होइन?
अनि होइन, भन्न लाउने होइन त्यो, यो त बेकार कुरा। परिचालन उनीहरूको जुलुसमा एमालेको मान्छे गएर परिचालन भएको हुन्छ, नहुने कुरा। टोटल उनीहरूको सिङ्गो टिम त्यो विद्यार्थी भाइ बहिनीहरू 2 बजे पछाडि एकजना विद्यार्थी भाइ बहिनीहरू थियो त्यहाँ थियो।
अनि मरेका को त? 19 गते ब्याग बोकेर लडेको छैन त्यहाँ, विद्यार्थी छैन।
अनि भित्र घेरेर
त्यो ललितपुरको महर्जन भाइ विद्यार्थी होइन, कक्षा 11 मा पढ्ने विद्यार्थी मरिरहेछ, कलेज ड्रेस लगाएको बच्चा मरिरहेछ।
यस के गर्यो, तिनतिरबाट भटटर माइक बनाएर घेरेर बालबच्चालाई घेरेर उचालेर अनि सिंह के अरे संसद भवनभित्र चाहिँ गैँची बेल्चा हालेर भित्र बच्चा छिराएपछि अनि गोली लाग्दैन।
कसले छिरायो त? कसले छिरायो? अरूले छिरायो त्यहाँ बच्चाहरूलाई?
त्यो को को आएको थियो?
आफै स्वतःस्फूर्त गएका होइनन्?
टिओबी आएको थियो, बालेनका मान्छे थियो, रासपाका मान्छे आएको थियो, प्रचण्डका मान्छेहरू तपाईँ देख्नुहुन्न आगो लगाउने र झोस्ने मान्छेहरू। अनि ती बालेनमा के अरे बालेनको पार्टीमा अहिले रासपामा चुनाव उठेका मान्छेहरू त्यहाँ जलाउने फोटो र भिडियो हेर्नुहोस् त, ती मान्छेहरू अहिले चुनाव उठेका मान्छे चाहिँ जम्मै त्यहाँ थियो कि थिएन?
बालेनले पठाएको थियो आगो झोस्न त्यहाँ।
के गरेको थियो? बालेनको स्ट्याटस पढ्नु भएन?
बालेन संसद विघटन गराउनेको अब भयो, संसद विघटन गराउने, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ, अब तिमीहरूको जेनजी आन्दोलनमा अरू नआऊ, अरू नआऊ, हाम्रो विद्यार्थी मात्रै जाने हो भनेर भनेको कारण के हो? अरू मान्छेहरू जुलुसमा गयो भने त्यहाँ त्यो विद्यार्थीलाई घेरेर लगेर संसद भवनले मार्ने योजना थियो उनीहरूको। अरू मान्छे पनि त्यो जुलुसमा आयो भने त्यस्तो काम गर्न दिँदैनन् भनेर अरू कोही पनि नआऊ, उनीहरूको आफ्नो पहिले डिजाइन गरेको टिम जाने, विद्यार्थीलाई चाहिँ घिसारेर संसद भवनले लाने, त्यहाँ गोली ठोकाउने अनि भोलिपल्ट आगजनी गर्ने, यिनीहरूको त पुरानो प्लान हो नि। त्यो एक दिनमा बनेको प्लान हो त्यो, 8 गते बनेको प्लान, के अरे 8 तारिकमा बनेको, 23 गते बनेको प्लान हो त्यो।
अनि भिड नियन्त्रणका लागि अरू उपाय पनि थियो होला क्या?
त्यसरी 23 गते बन्छ, त्यसरी प्लान।
तपाईँहरू कति क्रूर हुन सक्नुहुन्छ क्या? अलिकति त्यो सानो बच्चा ब्याग बोकेर,
अरू उपाय एक्ज्याक्टली अरू उपाय पहिला भएको उपाय प्रयोग गर्यो कि गरेन त्यो चिज त छानबिनले अब देखाउँछ नि त, होइन? छानबिनले देखाउनु पऱ्यो नि त।
तर केपी ओली त्यो छानबिन पनि मान्दिनँ भन्नुहुँदैछ क्या।
के छानबिन मान्दिनँ भनेको, छानबिन मान्दिनँ भनेको होइन, छानबिन गर्नलाई त उनले केपी ओलीले 23 गते बेलुकै क्याबिनेट बोलाएर चाहिँ म पूर्व न्यायाधीशको अध्यक्षतामा चाहिँ छानबिन कमिटी गठन गर्छु भनेको होइन। अहिले बनाएको अध्यक्षको पूर्व धारणा उनको के थियो सामाजिक सञ्जालमा, उनले त्यो आन्दोलनमा के के फ्युलिङ गरिरहेको थिए, उनी नेताहरूप्रति कसरी चाहिँ अभिव्यक्ति दिइरहेको थिए, त्यसको कारणले गर्दाखेरि त्यो अध्यक्ष चाहिँ मान्दिनँ भने हो, छानबिन मान्दिनँ भनेको छैन कहिले पनि। कार्की अध्यक्षलाई चाहिँ मान्दिनँ भने हो क्या।
अनि आफूले बनाएको समिति मात्रै मान्ने, अनि देशको बालवाला प्रधानमन्त्रीले बनाएको समिति चाहिँ मान्दिनँ भन्न मिल्छ?
अनि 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 उसको मान्दिनँ, उसले बनाएकोलाई नमान्ने भनेको होइन। त्यही मान्छे चाहिँ किन त जसले आफ्नो धारणा पहिले चाहिँ सार्वजनिक गरेको छ, यिनीहरू सबलाई मार्नुपर्छ, यसलाई एयरपोर्टमा गएर घेर, यिनीहरूलाई बाहिर जान दिँदैन, त्यो टी ठोक्नुपर्छ, यी अपराधी यी फटा भनेर पहिले धारणा सार्वजनिक गर्ने मान्छेलाई नै बनाउनुपर्छ। अरू न्यायाधीश थिएन यो देशमा, अरू न्यायाधीश भेटिनन् सुशीला कार्कीले।
अब हुन त अहिले तपाईँको अध्यक्षले नि अहिले चाहिँ मैले हारेँ भने, मेरो पार्टीले हार्यो भने घुमौरो पारामा चाहिँ म मत परिणाम स्वीकार्दिनँ जस्तो आशयको
अब आशयको कसलाई लागेको त्यो सेन्टेन्स मलाई पढेर सुन, के कहाँ बोलेको छ मलाई एउटा सुनाउनुहोस् त। आशयको कुरा छोडिदिनुहोस् त, कसले के के आशय बनाउँछन् त्यसको कुरा त्यसको पछाडि लाग्ने हो र बोलेको कुरा चाहिँ मलाई सुनाउनुहोस् त।
भनेको झापा 5मा चाहिँ पराजय बेहोरिन्छ भनेर ढुक्क हुनुहुन्छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले।
कसले? बालेन शाह हाफभन्दा तल सिनिक्क भएर फर्किने हो, अरू केही पनि हुनेवाला छैन।
सिनिक्क कसरी हुन्छ?
भोट गनेपछि सिनिक्क हुने हो क्या।
भोट त घन्टीमा हाल्छन् होला नि त, सूर्यमा त हाल्दैनन् होला त्यहाँ।
अब घन्टी त अब त्यो रालो बजाउने मात्रै हो, रालो बजाउने मात्रै हो, अरू केही हुँदैन।
झापा 5को अवस्था चाहिँ त्यत्तिकै भन्नुभएको छ कि के के बुझेर पनि बोल्नु भएको?
होइन, म रिपोर्टिङ त्यहीँ लिइरहेको छु। म त 3 दिन पछाडि म आफै पनि दमक जाँदैछु, एक राउन्ड के रहेछ हेर्नलाई, रमाइलो हेर्न जाने हो म त्यहाँ। म त्यहाँ प्रचार गरेर मलाई कसले चिन्छ प्रचार गर्नु, रमाइलो हेर्न जाने हो। 2-3 दिन रमाइलो हेरेर फर्किन्छु।
झापा 5 सहित केही सिट चाहिँ जित्छ त्यो भन्न खोज्नु भएको?
हामी बहुमत जित्छौँ, बहुमत जितेन भने लार्जेस्ट पार्टी नेकपा एमाले हो, लेखेर राख्नुहोस् अहिले। फेरि यही पछि फेरि इन्टरभ्यू लिन आउनु होला।
बहुमतै ल्याउँछ, नभए पनि लार्जेस्ट पार्टी।
ल्यायो भने लार्जेस्ट पार्टी चाहिँ हो,
कति सिट चाहिँ जित्छ एमाले?
लार्जेस्ट पार्टी चाहिँ हो। ल जति सिट ल्यायो भने लार्जेस्ट पार्टी हो एमाले। ल अहिले पछि फेरि इन्टरभ्यू लिनु होला, केही कुरा तपाईँसँग भन्नु।
होइन, केपी ओली क्रूर, जेनजी आन्दोलनप्रति चाहिँ आतङ्ककारी भनेको छ।
ए भन्नुहोस् न, ल मान्छेलाई मन लागेको सबै शब्द प्रयोग गरे हुन्छ क्या, तर तथ्य र प्रमाणहरूले पुष्टि गर्नु पर्यो क्या।
अनि सुन्नु न, आफ्नै के मान्छेहरूलाई योगेश भट्टराई टिकट किन नदिएको?
अनि के योगेश भट्टराई मात्रै छन् चुनाव लड्ने एमालेमा? तिनचोटि त
चक्रे मिलनहरू छन्,
दुईचोटि त। अनि के चक्रे मिलनको ठाउँमा गएर योगेश भट्टराईले चुनाव लड्ने हो भने टिकट दिन्छ, गएर लड्ने हो।
गोकुल बास्कोटाहरूलाई नदिने, चक्रे मिलनहरूलाई दिने।
अनि गोकुल बास्कोटा जाने बेन्जु छैन नि त्यहाँ, बेन्जु चाहिँ के अक्सिजन खान मात्रै जन्मे हो, ऊ चाहिँ के अक्सिजन खान मात्रै जन्मे हो?
ऊ पदमा थिए होइनन्, पदबाट निकालेर उता लानुपर्ने के आवश्यकता आयो
गोकुल एक ठिक छ, गोकुल बास्कोटा दुईचोटि टिकट दिएर चुनाव जितेर मन्त्री पनि बनाएको हो त केपी ओलीले। योगेश भट्टराईलाई पनि मन्त्री बनाएको, दुईचोटि चुनाव वहीँ दिएको, काठमाडौँमा पनि पहिला टिकट दिएको। अनि उनलाई मात्रै सधैँभरि चाहिने चाहिँ के हो?
भनेको योगेश भट्टराई गोकुल बास्कोटाहरूलाई चाहिँ राजनीतिबाट विश्राम गर्न लाएर चक्रे मिलनहरू जस्ता गुन्डा क्या, गुन्डा राज स्थापना गर्न खोज्नु भएको।
म त्यस्तो चक्रे मिलनले अहिले कसलाई गुन्डागर्दी गरेको छ?
गुन्डा होइन त्यो, आपराधिक पृष्ठभूमि हेर्नु न, अहिले पनि प्रहरीको रेकर्डमा त गुन्डा नै छ त।
को? ओ पृष्ठभूमि अपराधी भन्नुहोस् न, अहिले गुन्डा भन्न मिल्दैन। पृष्ठभूमि अपराधी एमाले कारखाना हो, अहिले एमाले कारखाना हो।
अहिले त नेता नि, अहिले त एमालेको नेता।
यो गुन्डालाई पनि सत्य के अरे ठिक ठाउँमा ल्याउने सच्याउने कारखाना हो यो, सकिन्छ।
अलिकति अप्ठ्यारो लाग्दैन है तपाईँहरूलाई यसो भन्न?
बिल्कुल लाग्दैन, बिल्कुल लाग्दैन। एमालेमा आएर के मान्छे चाहिँ हिजो म चाहिँ नाङ्गै हिँडेको थिएँ भनेर अनि आजसम्म त यो त नाङ्गै रहेछ भन्ने, म त लुगा लगाएर आएछु त।
पुराना र प्रभावशाली जो जनताको मन जितेर आएका छन् नि,
मन जित्यो भने हराइदियोस् न जनताले, त्यहीँको जनताले हराइदियो हुन्छ नि, के फरक पर्यो? मन जित्दैन भने हराइदियो हुन्छ।
एमालेलाई हराइदियो हुन्छ नि त।
मन जितेकालाई त टिकटै दिनुहुन्न नि तपाईँको अध्यक्षले।
अब अर्काले मन जितेर हुन्छ, अर्काले भनिदिएर मन जितेको हुन्छ र त्यहाँको जनताको मन जितिनु पऱ्यो नि, जित्नु पऱ्यो नि त। त्यहाँको जनताको मन जित्नु पऱ्यो नि। योगेश दाईको चाहिँ पछिल्लो दुईचोटि चुनाव जितिसकेको भएर एन्टी इन्कम्बेन्सी आउने खतरा थियो त्यहाँ, त्यस कारणले क्षितिज छेबीलाई टिकट दिएको हो। एन्टी इन्कम्बेन्सी नआउने खालको खतरा नभएको ठाउँमा त गोकर्ण विष्टलाई टिकट दिएकै छ, लडेको छैन, त्यही प्यानलबाट आएका हुन् नि।
ईश्वर पोखरेलकै झन्डै खोज्नु भएको, पछि हार्ने पक्का भएपछि दिएको होइन।
ईश्वर पोखरेलले खोज्न खोजेकै होइन, त्यो एक दिन मात्रै पनि अडिन नसक्ने त्यो उत्पातै मचाउनु पर्ने के आएर हुनु। एक दिन चाहिँ होल्ड गरेर कति चाहिँ छटपटाउँदो रहेछन् भनेर हेरेको त राम राम र उफ्री पाफ्री गरेर के हो।
अनि आफ्नै आफ्नै नेताहरूलाई, आफ्नै पार्टीका नेताहरूलाई कसैले चाहिँ आवाज उठायो भने, कसैले प्रतिस्पर्धा गर्छु भन्ने भन्यो भने यो लेभलको बायसनेस छ कि तपाईँको अध्यक्षमा?
एमालेमा हजारौँ नेता छन्, अनि त्यही नेताको मात्रै कुरा किन गर्नुपर्ने? हजारौँ नेताले टिकट पाएको छैनन्, हामी पनि टिकटै खोज्दै गएको, खोइ हामीले त पाएनौँ त। हामी चाहिँ चुनाव लड्नै नहुने मान्छे त होइन त, हाम्रो क्षेत्रमा लड्नै नहुने मान्छे त।
तपाईँलाई त अझै पनि चाहिँ अस्ति पाउनु भएको थियो नि नियुक्ति, त्यस्तै केपी ओलीको चाकडी गरिरहेको भने कतै फ्याट्ट पाइन्छ कि भन्ने होला नि त।
यस्तो अब योभन्दा चाहिँ गलत व्याख्या के हुन्छ? केपी ओलीका नियुक्ति, केपी ओलीलाई मैले 76 सालमा पहिलोपटक अनुहार देखेको हो, त्यो पनि बालुवाटारमा। मैले केपी ओलीलाई कहिले चिनेको थिएन, बालुवाटारमा बोलाएर गएको म, र पहिलोचोटि अनुहार गएको। त्यसपछि हेर्दै नहेरिकन त्यसपछि तपाईँ चाहिँ जिम्मेवारी लिनु पऱ्यो भनेर त्यसपछि मसँग कुनै छलफल भएको, तपाईँ जिम्मेवारी लिनुपर्छ भन्दा राजन भट्टराईलाई विष्णु रिमाललाई गएर सोध्नु होला। अहिले पनि
चाकडीको उपहार होइन तपाईँको नियुक्ति।
तपाईँ अहिले पनि गएर सोध्नुहोस्, मैले 50 चोटि त सार्वजनिक सामाजिक सञ्जालमै लेखेको छु मेरो नियुक्ति कसरी भयो भनेर। मेरो नियुक्ति मलाई जिम्मेवारी हुँदैन, म आफ्नै साथी, म जस्तै पढेको साथीलाई जिम्मेवारी दिनुहोस् भनेर मैले कतिपटक चाहिँ प्रयास गरेँ। म जागिर खाएर यो कार्यकारी काम गरेर म वाक्क भएर बसेको, म बाहिरबाट सहयोग गर्छु भन्दाखेरि पनि मैले सुख नपाएपछि तपाईँ अहिले पनि गएर भेरिफाई गर्नुहोस्, राजन भट्टराई ती चुनाव लड्दै हुनुहुन्छ, विष्णु रिमाल ती हुनुहुन्छ, उहाँहरू दुवैजनालाई सोध्नुहोस्। म त्यहाँ जागिर खोज्दै गएको होइन। यो खोज्ने भए अस्ति पनि फेरि प्रधानमन्त्री भर्खर प्रधानमन्त्री हुँदाखेरि फेरि मन्त्रीज्यूले तपाईँ जानुहोस् भनेर भन्नुभएको थियो, म जाँदिनँ हजुर भनेर भनेको।
अब तपाईँलाई त्यो लेभलकोले भएन, अलि नेक्स्ट लेभलको चाहियो होला नि त।
अनि मेरो खुबी अनुसार मेरो त्यो खालको चाहिँ
होइन, तपाईँहरूको पार्टीमा नि एउटा चाहिँ तपाईँले सुन्नु न, एउटा कुरा चाहिँ स्वीकार गर्नु न तपाईँले, तपाईँहरूकोमा चाहिँ अलिकति आलोचना गर्यो कसैले भने त्यसलाई भित्तामै पुर्याउने साइडै लगाइहाल्ने,
भूमिका देख्यो भने के मैले चाहिँ खानु नहुने के कारण के छ र, के कारण छ? त्यो त रासपा हो, एमाले होइन। त्यो रासपाको भाषा तपाईँ बोल्दै हुन्थ्यो, त्यो त रासपालाई भन्ने कुरा हो, एमाले नभन्नुहोस् न त्यस्तो कुरा।
अनि अलिक चाकडी गर्नेलाई चाहिँ किस्तीमै
त्यो त ऊ रासपालाई भन्ने हो। रासपालाई पनि फु रासपा भन्ने मान्छेलाई एक महिना पछाडि चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भन्दै हिँडेको छैन हो, त्यो रासपालाई भन्न मिल्छ, एमालेलाई होइन। त्यो रासपालाई
ए बालनशाहलाई प्रधानमन्त्रीको उम्मेदवार बनायो भनेर तपाईँले।
अनि फु रासपा भन्दै थियो त मैले किन भन्नु, ऊ आफैले फु रासपा भनेको मान्छे अहिले प्रधानमन्त्रीको उम्मेदवार भएर हिँडेको छ, मैले भने हो र।
अब यो महोत्तरी एकको कुरा गरौँ न, यो महोत्तरी एकको होइन मधेसको कुरा गरौँ। मधेसमा छौँ अहिले हामी, महोत्तरी एकमा। अब मधेसमा चाहिँ अघि तपाईँले अब अझ 50% सिट जित्छ भन्ने जस्तो धारणा राख्नुभयो। वास्तवमा के छ भने यहाँ हेर्नु न, मधेस प्रदेश सरकारमा हेर्नु, म सरकार गुमाउनु पर्यो, अर्को संसद गुमाउनु पर्यो, सभामुख थियो त्यो गुमाउनु पर्यो, मधेस प्रदेश प्रमुख नै गुमाउनु पर्यो क्या। एमालेको प्रवृत्ति हेर्नु न, हरिबिजोग भएन, अब बढारिनु भएन तपाईँहरू।
थियो। अनि हरिबिजो कसरी, हाम्रो बहुमत थिएन, अब बाँकी भएका जति एकातिर लागे त हामी कसरी हरिबिजो, कि हामी बहुमत हुँदा हुँदै गुमाएको हो र? हामी त 24 सिटको पार्टी नै हो, अनि 24 सिटको पार्टीले एकलौटी चलाउने जम्मै एकातिर लाग्यो लोभी पार्टीहरू।
अनि एमाले त्यो व्यवहार नदेखाएको भए हुन्थ्यो त।
किन के व्यवहार देखाउनु पर्यो? एमाले लार्जेस्ट पार्टी हो उसमा मधेसमा प्रदेशमा पनि, अनि लार्जेस्ट पार्टीले प्रधानमन्त्री के अरे मुख्यमन्त्री बन्न नहुने?
तपाईँको पार्टीले, तपाईँको पार्टीको अध्यक्ष नेतृत्वमा भएको सरकारले नियुक्ति गरेको नि मधेस प्रदेश प्रमुख होटलमा शपथ गराउनुहुन्छ त।
अनि के त्योभन्दा अगाडि रामा होटलमा शपथ गर्न हुने, अर्को होटलमा जनकपुरमा शपथ गर्न हुने, बर्दिवासको होटलमा शपथ गर्न नहुने भनेर लेखा छ। त्योभन्दा अगाडि मुख्यमन्त्रीले कहाँ कहाँ शपथ गरेको थियो मलाई भनाउनु त।
ए अरूले चाहिँ सामान्य कमजोरी गर्यो भने त्योभन्दा नेक्स्ट लेभलको, अरूले 100 रुपियाँ भ्रष्टाचार गर्यो भने एमाले 200 गर्न पाउनुपर्छ।
अरूले होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन, त्यसो होइन। शपथ ग्रहण त्यहाँ ठाउँ पुगेन भने होटलमा पनि गर्न पाइन्छ, होटलमा गर्न पाइँदैन भने होइन। तर जो मान्छेले हिजो
राति 2 बजे
2 बजे होइन बिहा शपथ ग्रहण भनेको जति बेला पनि गर्न सक्छ क्या।
रेस्टुरेन्टको बारदलीमा बसेर शपथ ग्रहण गराउनु पर्ने,
त्यो शपथ एकजनाले गराउने हो, अर्कोले शपथ खाने हो। त्यो यति बजेर उति बजे भनेर लेखाएको छ र संविधानमा कानुनमा त्यो जति बजे पनि खान मिल्छ। त्यो त कहीँ लेखाएको छैन। राति होस् कि दिउँसो के चोरेर अनि चोरी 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 लगेर चाहिँ गर्ने चिज हो र। त्यो त आफ्नो कानुनी वैधानिक अधिकार भएपछि गर्ने होला नि त। अनि त जहाँ गयो त के भयो?
प्रदेश प्रमुखको पदै गयो त।
के भयो त? जान्छ, अरू पनि जाला, बिल्कुल छैन।
आत्मग्लानी छैन, दुःख छैन, अरूको जाँदैन, अरूको किन जान्छ र? सरकारले बायस भएर पद खाइदिएको होइन।
अनि कसले खाएको त? त्यो केपी ओलीले खाएको त प्रदेश प्रमुख जागिर।
रातारात 2 बजे सिन्धुलीको होटलमा लगेर शपथ खुवाउने,
अनि पहिला पहिला शपथ खुवाउँदाखेरि किन नहटाएको?
त्यसै गरी खुवाथे पहिले
पहिला होटल ल थाहै छैन मलाई।
2 बजे राति शपथ खुवाथे रेस्टुरेन्टमा लगेर।
यो सर समयको कुरा नगर्नु, समय त राति राति राष्ट्रपति कार्यालयमा पनि राति 8 बजे 9 बजे केन्द्रीय सरकारको पनि शपथ खुवाउँछ, न्यायाधीशको पनि 9 बजे 10 बजे राति शपथ भएको थाहा छैन तपाईँलाई? देख्नु भएको छैन र? शपथ भनेको जति बेला पनि खुवाउने हो, जति बेला जसको फुर्सद हुन्छ एकजनाले भन्ने मान्छे, शपथ खुवाउने मान्छे र खाने मान्छे तयार हुनु पर्यो, अरू केही चाहिन्छ त्यसमा?
अब यसो भन्नु न, एमाले चाहिँ मन लाग्यो भने चाहिँ जहाँ जे गरे पनि हुन्छ भनिदिनु न।
अर्काले गरेका मान्छेहरूले जसले पहिला त्यही काम गरेका थिए नि, हो तिनीहरू गर्दाखेरि त खोइ कसैले चर्चा पनि गरेन, हल्ला पनि गरेका थिएन। तिनै मान्छे चाहिँ पछि चाहिँ म गमला फुटाउँदै हिँडे, फेरि कहाँ कहाँ लगेर शपथ ग्रहण गरायो भनेर तिनै मान्छे चाहिँ त्यसो गर्ने, अनि तिनले त्यसको प्रतिकार हामीले गरे हो। यो चाहिँ यो ठिक भएन भनेर।
अनि यहाँका जनताले सूर्यमा भोट हाल्लान्, पत्याउने हामीले।
हालेन भने हार्छ एमाले, हामी हेरौँला नि त कहाँ भोट हाल्दो रहेछन्। हामीले के समातेर गएर टाउकोमा समातेर त्यहाँ गएर मुन्ट्याएर भोट हाल्ने होइन के अरे जनता हेरौँ त, हामी भोटै गर्छौँ नि, हामी पनि भोट गर्न बस्या हो, भोटै गर्ने हो, भोटै गरेर जित्ने हो, लुटपाट गरेर जित्ने होइन नि त, भोटै गरेर जित्ने हो। अस्ति पनि भोटै गरेर जित्या हो, यसपालि त झन् सजिलै जित्ने हो
तपाईँको पार्टीको अध्यक्ष नि त्यो कुलमान घिसिङप्रति कति बायस, कति चाहिँ क्रूर हुनुभएको?
है। कुलमान घिसिङ मन्त्री भएको 3 दिन पछाडि ल पहिला कुलमान घिसिङ एक कार्यकाल जागिर खाइसकेर घरमा बसेको मान्छेलाई अर्को मान्छे स्वाभाविक बढुवा भएको मान्छेलाई चाहिँ फेरि आफू सत्तामा आएपछि त्यो मान्छेलाई चाहिँ बाहिर निकालेर अनि आफू गएर फेरि दोस्रो नियुक्ति खाने होइन, अनि अदालतको मुद्दा वर्षभरि चाहिँ नसल्ट्याउने, अनि पछि लगेर चाहिँ उनलाई लगेर अदालतले गएर नियुक्ति दियो भनेर 3 दिनमा चाहिँ अनि मन्त्री हुने बित्तिकै 3 दिनबाट निकाल्ने बायसको कुलमान कि केपी ओली?
3 महिना कार्यकाल बाँकी रहँदाखेरि अपमानजनक ढङ्गले गलत्याउनु पर्ने चाहिँ के रहेछ क्या, त्यो एउटा भन्नु न मलाई।
जतिसुकै एक वर्ष अगाडिदेखि हो त्यो त प्रक्रिया पुर्याउनु पऱ्यो नि, स्पष्टीकरण लिनु पऱ्यो, सारा चिज प्रक्रिया पुर्याउँदाखेरि 1 वर्ष गयो। त्यस कारणले अनि लास्टमा नभए 3 दिन 3 महिना होइन, त्यो गलत मान्छेलाई त एक घन्टा पनि पदमा राख्नु दिनु हुँदैन, त्यो गलत काम गरेर सकेको नि।
गलत चाहिँ के कारणले गलत क्या कुलमान घिसिङ?
के कारणले गलत गरेन?
पपुलर मान्छे होइन, जनताले मन पराएको होइन। हिजो लोड सेडिङ क्या 18 घन्टा भइरहेको लोड सेडिङ शून्यमा झारेको होइन,
कसरी भन्नुहोस् त, कसरी लोड सेडिङ 18 घन्टा कसरी भन्नुहोस् न त?
प्रत्यक्ष हामीले देखेको हो त्यो।
देखेको त बत्ती बलेको देख्नुभयो होला, कसरी आयो बत्ती त मलाई थाहा छ, कसरी आयो भन्नुहोस् त?
कसरी आयो ल भन्नु त, कसरी आयो
कुलमान घिसिङ 72मा 73मा पदमा आउँदाखेरि, असारमा पदमा आउँदाखेरि नेपालको total install capacity, total generation कति मेगावाट थियो मलाई बताउनुहोस् त, अनि लोड कति थियो त्यो बेला मलाई बताउनुहोस् त, म भनिदिन्छु तपाईँलाई।
ल भन्नुहोस् त।
कुलमान घिसिङ पदमा आउँदाखेरि 700 725 मेगावाट हाम्रो टोटल नेपालभरिको इन्स्टल क्यापासिटी हो त्यो। फेरि जेनेरेसन छोडिदिनु, कहिले कुनै प्लान्ट बिग्रिया हुनसक्छ, त्यो बर्खामा आउने हो। 700 725 भनेको पनि बर्खामा भेलबाडी आउँदाखेरि फुल क्यापासिटीमा चल्ने भएर त्यति जेनेरेसन हुने हो। हिउँदोमा 1/3 200मा झर्थ्यो त्यो होइन। अनि हाम्रो डिमान्ड कति थियो त्यो बेलामा? 1200 1300 मेगावाट हाम्रो चाहिँ डिमान्ड थियो। बर्खामा के हुन्थ्यो? 12 घन्टा लोड सेडिङ हो कि होइन? किन बर्खामा फुल क्यापासिटीमा हाम्रो प्लान्ट चलाउँदाखेरि पनि 600 700 मेगावाट आउने हो, माग कति थियो? 1200 मेगावाट। 12 घन्टा लोड सेडिङ हुनु पऱ्यो कि परेन? अब हिउँदमा आएपछि के हुन्छ, हाम्रो उत्पादन 200मा झर्थ्यो, 1/3मा झर्थ्यो। अनि हाम्रो माग कति थियो? 1200 1300। अनि 18 घन्टा लोड सेडिङ हुनु पऱ्यो कि परेन? भारतबाट आउने त्यो बेलामा थिएन। बिहारको यो बिहारसँग जोडिएका केही सहरहरूमा, वीरगन्ज, जनकपुर यिनीहरू सहरहरूमा 11 केभिए लाइनबाट मुस्किलले 50-60 मेगावाट मात्रै उताबाट थियो। हामीसँग ट्रान्समिसन लाइन थिएन। त्योभन्दा अगाडि 66 सालबाट यो ढल्केबर मुजफ्फरपुर ट्रान्समिसन लाइन कहिले बनाउन सुरु गरेको भन्नुहोस् त? हो। अनि यो के अरे ढल्केबर खिम्ती ढल्केबर ट्रान्समिसन लाइन कहिले बनाउन सुरु गरेको हो? अनि हैदराबाद हाउसमा मोदी र केपी ओलीले स्विच कहिले थिचेको त्यहाँबाट पावर यता चाहिँ खरिद गर्ने भनेर? त्यो खरिद गरेपछि अनि त्यही कार्यकालमा यिनीहरू केपी ओलीलाई 9 महिनाबाट यिनीहरू केपी ओलीलाई गलत आएपछि अनि प्रचण्डको सरकार आएर ऊ चाहिँ के भन्छ कार्यकारी निर्देशक भयो। अनि बिजुली उताबाट 500 600 मेगावाट भारतमा लिएर आएपछि अनि मैले बिजुली बालेँ भनेर यो दुनियाँलाई बेकुफ बनाउने। हामी चाहिँ एउटा इन्जिनियरसँग बसेर छलफल गरेको आजसम्म सुन्नु भएको छ? एउटा इन्जिनियरसँग बसेर बहस गरेको कुलमानले?
ए भनेको केपी ओलीले पो हराएको रहेछ होइन लोड सेडिङ त।
के ल डाटा भन्दैछु त, अब तपाईँ डाटा होइन भने मलाई भन्नुहोस् ल, डाटा लिएर आउनुहोस्, होइन भने मलाई भन्नुहोस् न। त्यसरी कुरा गर्ने हो क्या?
ए यसले त होइन भनेर अब त्यो जबरजस्ती पेलेर त हुँदैन नि। ए होइन रहेछ, यो त कुलमानले गरेको भनेर डाटामा कुरा गरौँ न।
अब फागुन 21 को निर्वाचनमा बालेन शाहका कारण तपाईँहरू मधेसमा सोत्तरै हुनुहुँदैछ।
भोटै गर्नुलाई नि त के भयो? स्वतन्त्र हामी स्वतन्त्र हुने हो कि बालेन शाह स्वतन्त्र हुने हो? भोटै गर्नुलाई नि के भयो र? भोटै गर्न त बसेको हामी पनि। हामी चाहिँ के त्यहाँ रमिता हेर्न बस्ने त होइन भोट गर्ने ठाउँमा।
के यसो भोट माग्नै जाँदा कुरा गर्दै जाँदा कोही कोही दुई चारजनाले एमालेमा पनि हाल्छु भन्ने रहेछ नि यहाँ मधेसमा।
कहाँ मसँग हिँड्नुहोस् त ल, यो म कहाँ मेरो क्षेत्रमा हिँड्नुहोस् त, कहाँको तपाईँ एमालेलाई भोट हाल्ने मान्छे तपाईँ धेरै देखा हुन्छन् कि अरूसँग हुन्छन्? मसँग हिँड्नुहोस् न सँगसँगै क्षेत्रैभरिमा।
अलिअलि चाहिँ छन् अझै एमाले,
अलिअलि होइन, हिँड्नुहोस् न ल, अरू पार्टीभन्दा बलियो एमाले छ कि छैन मसँग हिँड्नुहोस् न, देखाइदिन्छु। अब तपाईँलाई नचिनेर भनेन होला, डरले भनेन कि नचिनेर कहाँको मान्छे कहाँको मान्छे किन भोट हाल्ने?
डरले भनेका हुन्। हामीले सोध्छौँ नि, कसैले घन्टीमा भन्छन्, कसैले तारामा भन्छन्, कसैले छातामा भन्छन्, सूर्य त नामै लिँदैनन् त।
अनि त्यो अब त्यो घन्टी मात्रै, त्यसै कारण त्यो सूर्यको भोट चाहिँ काउन्ट गर्ने बेलामा गर्नु होला। अहिले चाहिँ छाता र उसमै भन्न दिनुहोस्।
अब कुलमान घिसिङले चाहिँ कति क्षति हुन्छ? कुलमान घिसिङको बारेमा भन्नु न अलिकति।
कुलमान घिसिङ जिरो।
जिरो, आफैले पनि जित्दैनन्।
कहाँबाट जित्छ कुलमान घिसिङ? उसलाई त रासपामा जाने चक्करमा उसको त पार्टी नै खाइदियो नि। कहाँ छ पार्टी? अब समानुपातिक छैन। अब जित्यो भने प्रत्यक्ष एउटा जित्छ कि आफू भनेर भनेको, त्यो पनि 3 नम्बरमा परेको छ कि अरे, फिनिस।
पूर्वमा एमाले जति त सबै माटोमा लागे भन्छन्।
कहाँ?
हर्क साम्पाङ,
ठिक छ, हर्क सामाङ पूर्वतिर माटोमा लागेकै राम्रो छ। त्यो भएपछि यो हाम्रो राष्ट्रिय ठग पार्टी चिलिम फर्किन्छ। उसले त लाग्नै पऱ्यो नि। हामीले पनि क्यालकुलेसन गरेको छौँ, उसलाई त अलिक बढाइ चढाइ नै गर्नुपर्ने छ।
ए हर्क साम्पाङलाई चाहिँ सहयोग गर्ने,
हो भनेको मनोवैज्ञानिक सहयोग भनेन, भोटै हालेर त किन सहयोग गरिन्थ्यो र पार्टी अर्काको पार्टीलाई होइन?
तर भोट हाल्दा त एमालेकैले हाल्ने होला नि त। भोट बिच्किने भनेको त एमालेकै होला नि त, अरूका त आफ्ना छन् न।
ठिक छ, अब हो, अब एमाले जति सबै बौला छन्, अरू पार्टीका चाहिँ एकदम जब्बर भएर एकदम अर भएर बसेका छन्, तिनले चाहिँ कतै हाल्दैनन्। ठिक छ, के फरक परेन, ठिक छ नि, ठिक छ, त्यो बिहे गरौँला नि, के हो र?
अनि झापा भन्दा अर्को झापा 5 क्षेत्र नम्बर 5 को कुरा हो, त्योभन्दा माथि चाहिँ के छ तपाईँको विश्लेषण?
कहाँ माथि हो?
माथि पाँचथर,
पाँच थरमा त एउटा सिट हो, पाँच थरमा जित्यो ताप्लेजुङमा क्षितिज थेपेछन् चुनाव जित्ने नै हो।
ताप्लेजुङ,
अर्को हाम्रो बसन्तपुरभन्दा उता के भन्छ त्यसलाई तेह्रथुम, अब भानु दाइ छन्, त्यहाँ चुनाव जित्ने नै हो। इलाम हाम्रै हो, धनकुटा हाम्रै हो, भोजपुर हाम्रै हो। के छ?
अनि एमालेको प्रतिस्पर्धी चाहिँ को हो त?
काङ्ग्रेस हो,
काङ्ग्रेस, रासोपा र नेकपा प्रतिस्पर्धीमै आउँदैनन्।
आउँदैन। नेकपा र रासपाको कम्पिटिसन होला।
कति आउँछ बन्नलाई?
रासपा तेस्रो हुनसक्छ, तेस्रो हुनसक्छ। अहिले यो एउटा खालको जेनजीवाला बाढी पनि चलेको छ होइन, तेस्रो चाहिँ हुनसक्छ। केही पनि हुँदैन त म भन्दिनँ, हावाहुरी चलेकै छ होइन। अब यो चाहिँ यो हावाहुरी एक महिनासम्म चल्यो भने, एक महिनामा फेरि हुन्डरी आयो भने यो हावा पनि कता पुग्छ थाहा छैन, हुन्डरी आउनु सक्छ एक महिनामा।
कति सिट ल्याउला रासोपाले? तपाईँको विश्लेषण के छ, तपाईँको बुझाइ? हुन्डरी चाहिँ रासोपाकै कारणतिर हुन्छ आउँछ कि कतापट्टि आउँछ?
रासपाको हुरीलाई उडाउने हुन्डरी चाहिँ आउन बाँकी छ कि आउँछ, नेकपा एमालेको हुन्डरी आउँछ।
कताको हुन्डरी आउला? एमालेको त कसरी हुन्डरी आउला र?
किन हामी चलाउँछ नि हुन्डरी।